दर्शक प्रेम नमस्कार। आज हामीसँग संवादका निमित्त हुनुहुन्छ प्रोफेसर डाक्टर रामप्रसाद उप्रेती। उहाँसँग संवाद गर्दैछौँ। आज यो सरकारले जसरी हिन्दू राष्ट्रको विषयमा 3 महिनाका निम्ति जसरी सम्झौता भएको छ, के साँच्चीकै नेपालमा बौद्धिक अथवा सनातन धर्मको रक्षक हुन खोजेको हो अथवा के हो, र यो सरकारले गर्न खोजेका राम्रा कामहरूका विषयमा पनि कुराकानी गर्नेछौँ भने प्रचण्डले बोलिसकेपछि चाहिँ देशमा विद्रोह भएको जस्तो देखिन्छ, के हो वास्तविकता? आज हामी यी विविध विषयमा संवाद गर्छौँ। नमस्कार, स्वागत गरेँ डाक्टर साहब।
हस्, धन्यवाद।
डाक्टर साहब, यो जसरी गृहमन्त्री सुदन गुरुङसँग सम्झौता भयो नि हिन्दू राष्ट्रका विषयमा विभिन्न मुद्दाहरूमा, यसलाई कसरी लिनु भएको छ?
मैले चाहिँ कसरी लिएको छु भने शाश्वत कुरालाई भनौँ न, जुन कुरा सत्य हो त्यही कुरा भनौँ। नेपाल भनेको चाहिँ अहिले बनिएको मुलुक होइन। यो जुन हिमवत खण्ड भन्छ नि, यो दसौँ हजार वर्ष यो आदि अनादिकालदेखि नै छ, हामीले बनाएको पनि होइन। यही हिमवत खण्डमा एउटा वैदिक काल पनि सुरु भयो र वैदिक सनातन हाम्रा परम्पराहरू छन्, जुन परम्पराहरू अरूतिर छैनन्।
छैनन्।
किनभने अमेरिका भनेको चाहिँ जम्मा 400-500 वर्षको इतिहास मात्रै हो। तिनै रेड इन्डियन्सहरू थिए, पछि विभिन्न मुलुकहरूबाट मानिसहरू गएर अमेरिका अहिले अमेरिका छ,
विशेष गरेर युरोपबाट गएर चाहिँ,
विशेष गरेर युरोपबाट गएर चाहिँ। त्यसै गरेर अस्ट्रेलियाकै कुरो गर्नुहुन्छ भने आज जीएस मिडियासँग मजाले कुरो गरौँ न, म अलिक अब प्रोफेसर हो, म अलिकति त्यही पाराले गर्छु न।
हुन्छ, गरौँ न। हुन्छ।
अस्ट्रेलिया भनेको चाहिँ कस्तो हो भने करिब 150 वर्ष जतिको इतिहास छ। त्यो भनेको चाहिँ ब्रिटेनका अपराधीहरूलाई लगेर त्यो आइल्यान्डमा राख्ने, टापुमा राख्ने ठाउँ हो
ए, अस्ट्रेलिया चाहिँ
अस्ट्रेलिया चाहिँ। उनीहरूले चाहिँ खास खास कैदीलाई लगेर टापुमा राख्थे। लामो इतिहास छैन अस्ट्रेलियाको, हेर्नु है।
त्यहाँको शासक गतिलो भयो।
अब तर त्यहाँ के भयो भने अब सबै सिस्टम चाहिँ बेलायती नै छ। उनीहरूले बेलायतकै राजालाई, बेलायतकै महारानीलाई चिज, बटर, घिउ, दुध सिपमा हालेर भेटी अहिलेसम्म बुझाउँछन्।
अहिलेसम्म बुझाउँछन्,
अहिलेसम्म भेटी बुझाउनु पर्छ। राजा महाराजा भनेर चाहिँ बेलायतलाई नै मान्छन् अस्ट्रेलियनहरूले अहिले पनि,
अहिले पनि। ए,
होइन। अब यी सबै कुराहरूको तुलना गर्दाखेरि हाम्रो नेपालको कुरा गरौँ,
हो
हिस्ट्रीले प्रमाणित गरेको कुरा मात्रै भनौँ न, सत्ययुगमा के थियो, ऊ युगमा के थियो नभनौँ, तर हामीहरूले गोपाल वंशीका कुराहरू गर्न त पायौँ,
हो, नभनौँ। किराँतीका कुराकानी गर्न पायौँ,
किराँत वंशको कुरा गर्न पायौँ, लिच्छवीको कुरा गर्न पायौँ, त्यस्तै गरेर मल्लकालको कुरा गर्न पायौँ, शाह वंशको कुरा गर्न पायौँ।
लिच्छवी वंशका कुरा, ओहो, मल्लकालीन, ओहो, राणाकालको पनि कुरा गर्न पायौँ।
राणा होइन, यो त्यही भित्र नै राणाकाल पनि पर्यो होइन र।
पर्यो पर्यो पर्यो, ओहो,
अझै मजाको कुरा गर्छु, यो इतिहासबाट प्रमाणित भइसकेको कुरा हो। किनभने रामसेतु पुलै भेटियो होइन। भगवान रामको पालामा धनुष भाँचेर माता जानकीलाई बिहे गरेका कुराहरू हाम्रै मुलुकमा हुन्, हाम्रै क्षेत्रमा हुन्, हो कि होइन?
हो, ओहो हो हो ओ हो,
यो त हामीले मान्नु पर्यो नि त।
मान्नु पर्यो नि त।
त्यो बेलादेखि नै नेपालमा राजा र प्रजा छन्। वात्सल्य प्रेमी, जनता प्रेमी राजा र राजालाई सम्मान दिने जनता, राजा र जनताको कुरो छ नेपालमा। यसको उत्पत्तिदेखि अहिलेको कुरो होइन यो।
ओहो हो हो हो,
मैले भने पहिल्यैदेखि गोपाल वंशमा पनि राज संस्था र प्रजा थिए, पछि हुँदै गएर सबै डाइनास्टीहरूमा राजा र प्रजाको कुरा आउँछ। र हामीलाई सुट गर्ने भनेको, हामीलाई सुहाउने भनेको, हामीलाई मिल्दोजुल्दो भनेको चाहिँ अभिभावकको रूपमा राज संस्था।
राज संस्था,
त्यो राज संस्था निरङ्कुश नबनोस्, प्रजाप्रेमी बनोस् र अहिलेको जमानामा आएर संवैधानिक भयो होस् क्या, संवैधानिक।
बनोस्, संवैधानिक।
किनभने सबै डेमोक्रेटिक प्र्याक्टिसहरू चाहिँ नेपाली जनताले गर्न पाउन्, जनताको छोरो नै प्रधानमन्त्री होस् न, प्रधानमन्त्रीसँग अधिकार पनि होस्,
हो ओहो ओहो ओ, बेलायतको जस्तो सिस्टम, बेलायतको जहाँ बेलायतमा प्रधानमन्त्रीको अधिकार हुन्छ तर राजाको विश्वासिलो पात्र प्रधानमन्त्री हुन्छ।
बेलायतको जस्तो सिस्टम प्रधानमन्त्री हुन्छ।
हो।
र राजालाई अथवा पहिला महारानी हुनुहुन्थ्यो, अहिले त राजा भएपछि बेहद मान्छन् क्या, बेहदै मान्छन्। त्यस्तै गरेर संसारमा 40-45वटा अरू राष्ट्रहरू पनि छन् जहाँ राजा र प्रजा नङ र मासु जस्तो मिलेर बसेका छन्। ती थाइल्यान्डमा पनि राजा प्रजा छन्,
त्यही कतारमा, साउदीमा विभिन्न छन्।
सबैतिर छन्। अब हाम्रो मुलुकमा पनि ल भइगयो, राज संस्थाबाट केही तलमाथि भएको भए, जनतालाई चित्त नबुझेको भए राजाले त्यो करेक्सन गर्नलाई तयारै हुनुहुन्छ त, जनताकै खुसीको लागि, जनताले चाहन्छन् भने ठिकै छ भनेर हाँसी हाँसी दरबार छोडेको होइन र राजाले नागार्जुन नै गएर बस्नुभएको होइन र।
हो, छोड्नुभयो।
भगवान् रामले 14 वर्ष मात्रै हो वनवास बसेको, हाम्रो राजा त 20 वर्ष भइसक्यो, के वनवासै त हो नि दरबार छोडेपछि।
वनवासमै हुनुहुन्छ।
तर नेपालमा राजा चाहिँ हुनुहुन्छ।
हो डाक्टर साहब, ठ्याक्कै यहीँ नजिक आज कस्तो संयोग भनौँ अथवा के भनौँ, 20 वर्षदेखि यो देशमा विभिन्न विद्रोह, विभिन्न आन्दोलन देखेर नजिकबाट नियालिराख्नुभएका राजा ज्ञानेन्द्र शाह यही देशमा व्यापार गरिराख्नु भएको छ, बसिराख्नु भएको छ, नेपालका मठ मन्दिर घुमिराख्नु भएको छ। तर माधव कुमार नेपाललाई अहिलेको सरकारले सुरक्षा नदिन सकेको भनेर म त विदेश जान्छु भन्छन्। नेता र राजामा के फरक रहेछ?
हो, नेता र राजामा त्यही फरक छ। मलाई सुरक्षा दिन सकेनन् भने म विदेश जान्छु भन्नुहुन्छ।
हो,
हुन त उहाँ उता कता बेतियातिर कता इन्डियातिरै जन्मिनु भएको, यो मुलुकमा जन्मिनु भएको पनि होइन। अब यो मुलुकलाई कतिको माया गर्नुहुन्छ हुन्न भन्ने कुरो उहाँले नै बुझ्ने कुरा भयो।
बोलिसक्नुभयो त।
तर उहाँले म यो मुलुक छोडिदिन्छु भन्ने कुरासम्म ल्याउनु भयो। तर राज संस्थाले त्यस्तो कहिल्यै भन्दैन, किनभने श्री 5 बडा महाराज धीराज पृथ्वीनारायण शाह द्रव्य शाह हुँदै यो सबै यो भनौँ न एकीकरण गरेर ल्याएको हो। र यो मुलुकलाई राज संस्थाले आफ्नो परिवार जस्तो सबै मुलुकवासीहरूको साझा भूमि के भनेको छ, नेपाल भनेको 4 जात 36 वर्णको सुन्दर फुलबारी हो भनेको छ नि त। सबैलाई तलमाथि कसैलाई गरेकै छैन, 4 जात 36 वर्ण सबै मिल सुन्दर फुलबारी हो भन्न सक्छ कसैले भने राजाले मात्रै भन्छ।
छैन।
र राजाले मुलुक छोड्न चाहँदैन, किनभने उसलाई प्रत्येक यहाँको माटोसँग 200-250 वर्षदेखिको यही शाहकालकै मात्रै कुरा गर्ने हो भने पनि 240 वर्षको इतिहास छ। त्यहाँदेखि पहिलादेखि नै कुरा गर्नुहुन्छ भने हजारौँ हजार वर्षदेखिको कुरा छ।
त्यही त यो अचम्म लाग्दो कुरा डाक्टर साहब, नेता भनेका चाहिँ आफूलाई खान पाएसम्म यो देशमा बस्ने रहेछन्, लुट्न पाएसम्म, होइन भने विदेश नै जाने रहेछन् है।
लुट्न पाएसम्म हजुर भनिसके त उनले, म विदेश जान्छु भनिसके त, उनले त भनेर सुन्यौँ। त्यसै गरी विदेश जान, विदेशमा पैसा थुपारेकै छ, जानका लागि लाभा लस्कर लागेर अरूले नबोलेका मात्रै हुन्, जान बाहिर अरू पनि तयार छन् विदेशले शरण दिने हो भने। तर यिनीहरूले शरण नै पाउँदैनन्, किनभने यिनीहरू भनेका करप्टेड हुन्। चाइनामा करप्टेडहरूलाई फाँसी दिन्छ, सिङ्गापुरमा करप्टेडहरूलाई फाँसी दिन्छ, विश्वका अधिकांश कन्ट्रीहरूमा जनता रुवाउने करप्सन गर्नेहरूलाई फाँसी दिन्छ, गोली हानिदिन्छ।
फाँसी दिन्छ। एकजना त भागिसक्नु भएको छ,
एकजना भागी पनि सक्नु भएको छ, बिस्तारै आउने कुरा पनि छ डराई डराई।
बिस्तारै भनौँ। ओहो हो,
भनेपछि अब उहाँहरूलाई यो मुलुकको जबसम्म दोहन गर्न पाउनुभयो, जबसम्म त प्रधानमन्त्री हुनु, त्यसपछि त हुनु, त्यसपछि म हुन्छु, तैँले यति खानु, तैँले यति खानु, त्यसपछि म यति खान्छु भनेर जबसम्म उहाँहरूको भागबन्डा चलिराखेको थियो त्यो बेलासम्म उहाँहरूलाई मुलुक ठिकै लागेको थियो। जबसम्म दोहन गर्न पाउनु भएको थियो मुलुक ठिकै लागेको थियो। अहिले यो मुलुक उहाँहरूलाई घाँडो भयो। बिना सित्तीमा नेपालमा जन्मेछु, मुलुक छोड्न पाए हुन्थ्यो भने जस्तो छ, तर विदेशमा शरण पाउनुहुन्न। किन भनेर मलाई सोध्नु।
किन डाक्टर साहब?
यिनीहरूकै कारणबाट, यिनीहरूकै कुशासनबाट, यिनीहरूले नै गरेको भ्रष्टाचारबाट देशमा कल कारखाना पनि खुलेनन्, भएका पनि सकिए, मुलुकमा बेरोजगारी बढ्यो, मुलुकमा अन्याय अत्याचारहरू भए, मुलुकमा बलात्कार गर्छन्, बलात्कारी भेटिँदैनन्, काला बजारियाहरूको बिगबिगी छ।
सकिए, बिगबिगी
र काला बजारियाहरू मैले त भनिसकेँ, दीपक भट्ट भन्ने मान्छे त यो ठुल्ठुला मिटिङहरूमा यसो साइन गरेको मिलो मिलेन भनेर विटनेस बसेको रहेछ, मालिक चाहिँ ऊ रहेछ।
मालिक।
यिनीहरू त कारिन्दा एक किसिमले त यिनीहरू त त्यो दीपक भट्टको हली जस्तो देखेँ मैले। नभए त्यो दीपक भट्टले कुन चाहिँ हैसियतमा सिग्नेचर भइ राखेको ठाउँमा बस्यो त? कुरो सिरियस छैन र यो कुरो सम्पूर्ण नेपालीले बुझे। त्यो बुझेकै कारणले यिनीहरू बिकाउ माल हुन्, यिनीहरूलाई मुलुकको माया छैन, देशको माया छैन। चुनावको बेलामा आएर न्याय, समानता, विकासका कुरा गरेर भ्रम पारेर भोट लिने मात्रै हुन् भनेर नेपाली जनताले बुझेको हुनाले अस्तिको इलेक्सनमा धुलो चटाइदिए। अब यिनीहरूले धुलो चाट्छौँ भन्ने सोचेकै थिएन।
थिएनन्।
यिनीहरूले त के ठानेका थिए भने यो मुलुक भनेको चाहिँ मेरो बाउको बिर्ता, ससुरालीले दिएको दाइजो हो, जति लुटे पनि हुन्छ, हामी जस्ता बाठा कोही छैनन्, हामीलाई हटाउन सक्ने पृथ्वीमा कोही जन्मेकै छैन भन्ने सोचेका थिए। ख्याल ख्याल गर्दा गर्दै ख्याल ख्याल गर्दा गर्दै धुलो चाट्नु पर्यो। धुलो पनि यसरी चाटे कि अब फेरि उठेर सत्तामा पुग्न सक्ने यिनीहरूको ल्याकत छैन।
तर तपाईँ हामीले आज यो भनिराख्दाखेरि कता कता बालेन सरकारलाई असफल बनाएर उनीहरू सत्तामा जान खोजेको, देशमा ठुलो विद्रोह गर्न खोजेको देखिन्छ नि डाक्टर साहब।
होइन, उहाँहरूले विद्रोह गर्न खोज्नुहुन्छ, उहाँहरूको नेचर नै विद्रोह गर्ने हो। प्रचण्डजीले 52 सालमा विद्रोह नै सुरु गर्नुभयो, धेरै मान्छेको हताहत भयो, घाइते भए, विदेशिन बाध्य भए, अहिले बिजोग भएर बसेका छन्। अरूको पनि पृष्ठभूमि हेर्ने हो भने त्यस्तै त्यस्तै नै हो। त्यसकारण उहाँहरूले विद्रोह गर्छु, बालेन शाहलाई ढाल्छु भन्नु प्रतिपक्षको नाताले सत्ता गुमेको पीडामा बरबराइएको हो त्यो। उहाँहरूले चुप्प लागेर 5 वर्ष बस्न सक्नु पर्थ्यो। 5 वर्षसम्म बरु गाउँघरमा गएर यस्तो यस्तो भनेर नेपाली जनतालाई आफूले गरेका गल्तीहरू स्वीकार्दै अब हामी यसो गर्छौँ भनेर जनताको मनोबल जित्ने काम चाहिँ गर्नु पर्थ्यो। तर उहाँहरू के भन्नुहुन्छ भने हामी सबै मिलेर विद्रोह गर्छौँ र बालेन सरकारलाई फ्याँक्छौँ भन्नुहुन्छ। अनि नेपाली जनताले चाहिँ दही जमाएर बस्छन् र तपाईहरुको शासन त 35 वर्ष हेरेकै हो नि, 35 वर्षमा लच्छार पाटो लाउनु भएन। अब चाहिँ के आशले देउपालाई प्रधानमन्त्री दिने, के आशले ओलीजीलाई, के आशले प्रचण्डजीलाई चाहिँ फेरि सत्ता दिने? किनभने उहाँहरू भित्रैबाट कुरो उठेको हो नि त, मैले लगाएको आरोप होइन। प्रकाण्डजी जिउँदै हुनुहुन्छ, प्रचण्डजीले भ्रष्टाचार गरेर दुबईमा 43 अरब राखेको छ, प्रकाण्डजीले नै बोलेको कुरो मैले भनेको होइन। विप्लवले पनि भन्नुभएको छ जनयुद्ध ताका नै 2 किलो सुन 5 करोड रुपियाँ मैले दिएको हो, प्रचण्डलाई हामीले दिएको भन्या हो। देशभरिका 84वटा ब्याङ्क लुटिएकै हुन्। त्यसकारण यो मुलुकमा उहाँहरूले विद्रोह गर्ने बित्तिकै उहाँहरूले रहर गर्दा विद्रोह हुन्छ र नेपाली जनताले साथ दिनु पर्दैन। विद्रोह भनेको उहाँहरू मिल्नु, कोठामा बस्नु अनि एक अर्कामा चिथोर्ने काम गर्नु, विद्रोह गर्नु। तपाईँहरूको विद्रोह भनेको अब त्यही हो।
सबैलाई फेरि तहस नहस बनाउनु भयो, पाखा लगाउनु भयो।
हो, उहाँले राजीनामा दिनुहुन्न। उहाँले राजीनामा भन्ने उहाँको जीवनकालमा राजीनामा भन्ने हुँदैन।
हुँदैन।
उहाँको अझै दाउ के छ भने अर्को इलेक्सन भइसकेपछि फेरि चुनाव जितेर प्रधानमन्त्री हुने चाहिँ दाउ छ। त्यो पार्टीमा म पनि धेरै नै मान्छेहरूलाई चिन्छु, 2025 सालदेखिका मान्छे चिन्छु म, 2025, 26, 27, 28 सालदेखिका मान्छे चिन्छु। मोहनचन्द्र अधिकारीज्यूहरू त हाम्रो घरमै आउनुहुन्थ्यो। मेरो घर झापामा, मेरो घरमा पुरै यो कोठाभन्दा पनि धेरै ठुलो लाइब्रेरीहरू, रेड बुकहरू हुने, त्यो घर चाहिँ एउटा सेन्टर नै थियो।
कम्युनिस्टहरूको। मेरो छिमेकी चाहिँ रामनाथ दाहाल शहीद हुनुभयो पछि, नेत्र घिमिरेहरू, वीरेन्द्र राजवंशीहरू शहीद हुनुभयो नि, पछि शहीद हुनुभयो, छिमेकमा उहाँ हुनुहुन्थ्यो। मेरो दाजु पनि लेफ्टिस्ट ब्याकग्राउन्डको 20-30 चोटि त जेलै पर्नुभयो, स्वाभिमानी मान्छे हो, कसैको चाकडीमा जानु भएन, झुक्न जानु भएन, त्यसकारण पोस्ट पनि पाउनु भएन, मन्त्री पनि हुनु भएन, उहाँलाई रहर पनि थिएन। खैर मेरो दाजु बितिसक्नुभयो, वैकुण्ठवास होस्। अनि त्यही दाजुको अरूको प्रभाव परेर हाम्रो घरमा त्यसरी हुन्थ्यो। अनि पछि गएर उहाँहरू चाहिँ अब झापा आन्दोलन सुरु भइगयो। झापा आन्दोलन सुरु भइसकेपछि अब कोही मारिए, कोही देश छोडेर भागे। त्यसमध्येमा केपी ओली बाँच्नुभयो, भाग्नु भएको थियो, कतै पकडा पर्नुभयो र जेल बस्नुभयो। त्यो झापा आन्दोलन सुरु भएको थियो र उहाँ त्यसपछि भाग्नु भएको थियो, भागेर पछि कतै पकडा पर्नुभयो। तर पार्टीभित्र सङ्गठन बनाउनु पर्ने कुरा थियो। यहाँ हेर्नु है तपाईँले, अब जीएस मिडियासँग अब यो अन्तरङ्गी कुरा गरौँ न कहिलेकाहीँ।
हुन्छ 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 डाक्टर साहब।
पछि के भयो भने यो जेल ब्रेक भयो क्या। सिपी मैनाली भनेको चाहिँ झापा आन्दोलनमा सिपी मैनाली, आरकेहरू, सिपी मैनालीहरू, मोहनचन्द्र अधिकारीहरू, वीरेन्द्र राजवंशीहरू, भीष्म धिमालहरू लगायतका थुप्रै नेत्र घिमिरेहरू, थुप्रै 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 मान्छेहरू पर्छन्। आठैतिरबाट सूर्य कन्दङमाहरू, नरेश साक्यहरू आउनुहुन्थ्यो। त्यो रामनाथ दाहालज्यूको घर मेरो फुपूको एक मात्रै छोरा हो, उहाँको घरमा 200-300 जना मान्छेको लागि जहिले पनि खाना पाकिरहन्थ्यो, 24 घन्टा मान्छे आइराख्थे गइराख्थे, त्यो हेडक्वार्टर थियो। अनि पछि गएर अब रामनाथ दाहालज्यूलाई मारिसकेपछि अनि उहाँहरू पकडा परिसकेपछि जेलमा बस्नुभयो 14 वर्ष।
14 वर्ष हो यो। यहाँ डाक्टर साहब, यहाँनिर चाहिँ रामदालको घरमा चाहिँ रामनाथ दाहालको घरमा उहाँ चाहिँ काम गर्नका निम्ति बस्या भन्ने कुरा के हो डाक्टर साहब यो?
रामनाथ दाहाल होइन, काम गर्नकै लागि भनेर चाहिँ नभनौँ, किनभने रामनाथ दाहालको घरमा जो गए पनि बस्न पाउँथ्यो, खाना पनि पाउँथ्यो।
अँ
त्यो घर भनेको चाहिँ 24 घन्टा, अलि उहाँ धनी पनि हो, उहाँको मिल पनि थियो, गाडी पनि थियो, एउटै छोरो, जग्गा जमिन प्रशस्त धेरै जग्गा जमिन थियो र त्यहाँ कामै गर्न बसेको भन्ने चाहिँ होइन। त्यो चाहिँ हामीले झुटो कुरो बोल्नु हुँदैन, काम गर्न बसेको होइन। त्यो घरमा बसेर जुन स्कुलमा मैले पढेँ, आदर्श विद्या मन्दिर हाई स्कुल भन्ने घैला डुबामा छ, त्यही स्कुलमा पढ्नु भएको हो।
केपी शर्मा ओली। अँ
मभन्दा 2 ब्याच सिनियर हो उहाँ। अनि तर हामी सँगै जाने सँगै आउने, अनि यिनै राजनीतिक कुरा हुन्थे, यता चारु मजुमदारका कुरा हुन्थे, उता कल्चरल रिभोल्युसनका कुरा हुन्थे। रेड बुक नबोक्ने मान्छे त कोही हुँदैन थियो, हातमा एउटा लौरो पनि हुन्थ्यो, पछाडि चुप्पी भिर्या हुन्थ्यो स्कुल जाँदा।
किन त्यो चाहिँ?
मण्डलले कुट्नु पर्यो, के गर्नु पर्यो, क्रान्तिकारी भयो नि त, क्रान्तिकारी देखिनलाई।
ए क्रान्तिकारी। अँ
अनि जसले धेर किताब बोको, जसले धेर कुट्न सक्यो त्यो चाहिँ बढी क्रान्तिकारी। त्यो एउटा भनौँ न, एउटा उमेर त्यस्तै हुँदो रहेछ, जस्तो सिकाए त्यस्तै सिकिने रहेछ।
क्लास।
आफूलाई पनि क्रान्तिकारी हुन मन लाग्यो। बिरिङ खोला, त्यो बिरिङमा चाहिँ पुल बन्दै थियो, त्यहाँबाट गएर फलामका रडहरू बनाएर ल्याउने, अनि झोलाभरि रड बोकेर हिँड्ने स्कुल जाँदा।
ए त्यस्तो थियो त्यति बेला, केपी ओलीहरूले त्यस्तो गरे।
त्यतिखेर त्यस्तो थियो। त्यस्तो गरेर अब त्यतिखेरको माहौलै त्यस्तै थियो, किनभने उहाँहरू चाहिँ उता चारु मुजुमदारसँग, नक्सलाइट मुभमेन्टसँग जोडिनु भएको रहेछ।
अँ
उहाँ जोडिनु भएको थियो कि अरू को को जोडिएका थिए, जोडिन चाहिँ जोडिएका थिए। उनीहरूले चाहिँ वर्गशत्रु खतम भन्दै मान्छे चट्टाचट मुला काटे जस्तो काटे, पछि सकिए पनि चारु मुजुमदारलाई पनि पछि सकाइदिए।
केपी ओलीहरूले, इन्डिया सरकारले चाहिँ।
होइन होइन, इन्डिया सरकारले चारु मुजुमदार भनेको चाहिँ अब इन्डियापट्टिको कुरा भयो होइन।
ए इन्डियापट्टिको कुरा। अँ अँ
अनि उहाँहरू पनि सकिनुभयो। यता चाइनामा कल्चरल रिभोल्युसन चलेकै थियो, यतापट्टि हामीलाई उरालेका उरालै थिए।
अँ अँ
हुँदा हुँदा मसँगै पढ्ने मेरै उमेरको मेरो मामा हुनुहुन्थ्यो योगेन्द्र ढकाल। उहाँ पछि चाहिँ त्यो राति त्यो नाराहरू लेख्ने, भित्तामा नाराहरू लेख्ने क्रममा, पर्चाहरू छर्ने क्रममा पकडा पर्नुभयो। पकडा परिसकेपछि उहाँलाई जेलमा हालियो धेरै वर्ष। बालकै जस्तै हुनुहुन्थ्यो, उहाँका यी करङ पनि भाँचिए र सङ्गिनले यहाँबाट रोपेर यता निकालेको उहाँलाई।
औ त्यस्तो पीडा दिन्थ्यो है।
त्यस्तो होइन, त्यस्तो त कति छन् त्यस्ता एक्जाम्पलहरू। कोही पढ्न छोडेर भागे, कोही के भए, कोही के भए। भेरी लक्किली भन्नुपर्छ अथवा सरस्वती माताको कृपा भन्नुपर्छ, अथवा बुवा आमाको आशीर्वाद भन्नु पर्छ मैले चाहिँ, किनभने मलाई बुवाले चाहिँ एउटा ग्रिपमा राख्नुभयो, तैँले पढ्नै पर्छ, तँ घर छोडेर हिँड्न पाउँदैनस् भनेर मलाई 24 घन्टा निगरानीमा राखेर पढाइमा मात्रै लगाइदिनु भयो। त्यसरी म भित्ता कोर्दै हिँड्न पनि गइनँ, मान्छे कुट्नपट्टि पनि गइनँ, पढाइलाई फोकस गरेँ। पढाइमा फर्स्ट पनि भएँ, पछि आएर महाराजगञ्ज मेडिकल क्याम्पसमा नाम पनि निक्लियो, एमबिबिएस हुँदै बेलायतमा गएर पढ्न पाएँ, प्रोफेसर हुन पाएँ, वर्ल्डको विभिन्न युनिभर्सिटीमा भिजिटिङ प्रोफेसर अहिले पनि हो, किताब लेखेको अथर पनि हो, साहित्यमा पनि सब्जेक्टमा पनि। भनेपछि यो चाहिँ मलाई आशीर्वाद प्राप्त भएको होइन भने म कतै गोठालो हुन्थेँ होला, अथवा कुनै जेलमा सड्थेँ होला, अथवा केही हुन्थ्यो होला। तर म सर्टिफिकेट लेभलमा महाराजगञ्ज मेडिकल क्याम्पसमा पढ्दै गरे पनि मेरा ती हिजोसँगै हिँडेका आफन्तजनहरू जो जेलमा थिए, जो हराएका थिए, उनीहरूलाई सहयोग चाहिँ मैले गरिरहेँ नडराइकन। त्यसमध्येमा मैले सहयोग गरेको मध्येमा सबैभन्दा पहिला मैले गएर केपी ओलीलाई भेटेँ। त्यो केपी ओलीलाई भेट,
केपी ओलीलाई पहिला केपी ओलीको नाम पहिला के थियो? खड्गप्रसाद ओली कि के थियो?
केपी ओली नै भनेर बुझ्थ्यौँ हामीले, खड्ग प्रसाद ओली भनौँ न, पछि केपी शर्मा ओली भन्नुभयो, केपी ओली भनेरै बुझिन्थ्यो, केपी केपी भन्थ्यौँ हामी दुईजना त सिङ्गल सिङ्गल भलिबल त्यो हेडिङ हेडिङ गरेर भलिबल पनि खेल्ने।
ए
मेरो त नातो पनि भएको हुनाले अलि फ्रेन्डसिप पनि थियो केपी ओलीसँग चाहिँ।
केपी ओलीसँग चाहिँ।
मेरो चाहिँ ओलीहरू मेरो माओली, अनि त्यो हिसाबले पनि, अनि स्कुलमा पनि फेरि राजनीतिक विचारधारा पनि उस्तै उस्तै भएको कारणले गर्दाखेरि सँगै जाने। त्यसपछि केपी ओली जेलमा परिसकेपछि गएर भेट्न हिम्मत गर्ने मान्छे म नै हो। मैले पहिला पनि भने, दोहोऱ्याउँदा पनि पाप नलाग्ला, किन नयाँ भ्युवर्समा जाला। 30 रुपियाँ पहिलोचोटि दिने मान्छे पनि मै हो
केपी ओलीलाई जेलभित्र गएर 30 रुपियाँ दिनुभएको।
दिएको। र उहाँले मलाई यता एउटा स्लिप पठाउनु भएको छ, उहाँका ह्यान्डराइटिङ राम्रा छन्, भाइ राम मैले 30 पाएँ, अग्नि सिटौला भान्जा कता छन्, अरूको हालखबर के छ भनेर राम्रै ह्यान्डराइटिङले लेखेको पत्र नै मसँग छ, अहिले पनि छ।
अहिले पनि छ। तपाईँहरूको पछि कहिले चाहिँ तपाईँहरूले चाहिँ भेटघाट पछि जेलबाट निस्किसकेपछि प्रधानमन्त्री भइसकेपछि भेटघाट भयो कि भएन?
भयो नि धेरैचोटि हाम्रो घरमा त आइराख्ने गइराख्ने द्रोणाचार्य छेत्रीहरू होइन, उताबाट चिया झापाबाट आउँदाखेरि यो घरमा आयो भने सबैले चिया खान्छन् भनेर द्रोणाचार्य छेत्रीज्यूहरूले चाहिँ बालुवाटारको घरमा उहाँहरू आउँदा आर्केहरू आउँदाखेरि त्यहाँ चिया छोडिदिनुहुन्थ्यो, जो आए पनि हामी बाँडेरै खुवाउँथ्यौँ होइन। अनि पछि घरमा आउनुहुन्थ्यो बालुवाटारको घरमा पनि, र यो घरमा त धेरैचोटि आउनु भएको छ, धेरैचोटि आउनु भएको छ।
केपी शर्मा ओली
अनि उहाँलाई मेरो श्रीमतीको नाम पनि थाहा छ, छोराको नाम पनि थाहा छ, उहाँको स्मरण शक्ति चाहिँ राम्रो छ।
राम्रो छ है
यो देशभरिका सबै मान्छेको नाम थाहा होला उहाँलाई।
केपी ओलीलाई? त्यस्तो मान्छे हो?
सबै सबै हुँदा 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 हाम्रो ईश्वरी दाई, ईश्वरी दाईको श्रीमती, उहाँको छोरी, नातिको नामसम्म भन्नुहुन्छ। मसँग भेट हुने बित्तिकै लक्ष्मी खोइ, लक्ष्मीलाई कस्तो छ, राहुल कस्तो छ, कहाँ छ भनेर मेरो छोरालाई सोध्नुहुन्छ। भनेपछि मेमोरी पावर त्यो अर्थमा छ। मान्छे मेहनती पनि हो, ह्यान्डराइटिङ पनि राम्रा छन्। अब उहाँप्रति मेरो केही पनि छैन, उहाँप्रति मेरो केही पनि छैन होइन, खालि मेरो चित्त दुखाइ भनेको चाहिँ महाकाली सन्धिमा हो।
केही पनि दुश्मन होइन। ए केपी ओलीसँग तपाईँको चित्त दुखाइ चाहिँ महाकाली सन्धिमा।
हामीले के भन्यौँ भने महाकाली सन्धि हामीलाई त एक त कोशीमा पनि हामी ठगिएकै हौँ, गण्डकीमा पनि ठगिएकै हौँ। महाकाली सन्धिबाट न बत्ती आउँछ न डिपिआर बन्छ, खोलो उता कुलो यता, हामी ठगिन्छौँ। महाकाली सन्धि अहिले पास नगरौँ भन्ने लाइनको मान्छे परेँ म मात्रै होइन, साहना प्रधान, पद्मरत्न तुलाधर, अशोक राईहरू, सिपीहरू, आरकेहरू होइन, यो थुप्रै थुप्रै मान्छेको ग्रुप भयो, पार्टी नै फुट्यो। त्यो बेलादेखि चाहिँ म चाहिँ महाकाली सन्धि धोका हो, यसमा राष्ट्रघात छ, इन्डियाले हामीलाई केही पनि दिँदैन, पानी मात्रै लान्छ।
उहाँले चाहिँ के भन्नुभएको थियो भने महाकाली सन्धि पास गर्ने बित्तिकै वर्षमा 2 खरब 20 अरब पैसा झ्याप्पै आक्वाई गर्छ अनि सेटेलाइटबाट हामी बत्ती बेल्छौँ, बिक्री गरिदिन्छौँ भन्नुभएको
सम्भव थियो सेटेलाइटबाट बत्ती बिक्री गर्ने?
थिएन नि। उहाँले बोलेको अहिलेसम्म के सम्भव भयो र?
घर घरमा ग्यासको पाइप अनि के अरे के रेल स्टेसन, कुस्मामा रेल स्टेसन अनि प्लेन ऊ पनि भनेको थियो नि साँच्चै, के अरे ए पानी जहाज हो।
कुस्मामा रेल स्टेसन, पानी जहाज नेपालको झन्डा बोकेर फरर फरर भन्नुहुन्थ्यो। त्यसकारण यस्ता कुराहरू गर्न उहाँले सिपालु नै हुनुहुन्छ,
अलिकति हावादारी हो केपी शर्मा ओली चाहिँ
मान्छेले त्यसै भन्छन्।
तपाईँले सङ्गत गर्नुभएको थियो भने।
किनभने अब बोलेको पुग्दैन, नपुग्ने कुरा बोल्नुहुन्छ। महाकाली धोका हो, पास नगरौँ भनेर हामीले पार्टी नै फुटाउनु पर्ने स्थिति आयो। पार्टी फुटो पनि, त्यतिखेर पार्टी नफुटेको भए एमालेकै बहुमतको सरकार हुन्थ्यो, मुलुक अर्कैतिर जान्थ्यो, माओवादी जनयुद्ध हुन्थ्यो कि हुँदैन थियो। अलि राम्रो काम गरेको भए, देशमा सुशासन भएको भए, जनताको स्तर माथि उठेको भएदेखि माओवादी युद्ध जनयुद्ध नहुन पनि सक्थ्यो। तर पछि गएर अब खोलो लग्या लगै पारे, कुलो यता छ,
कुलो यता छ, खोलो लगा पारे।
मुहानको टुङ्गो छैन।
त्यति बेलै हो लिपुलेक चाहिँ सकिएको नेपालको
लिपुलेक लिम्पियाधुरा यी सबै जति छिन् खरा खुरुक पारेर उनीहरूले सबै लगिवरी बाटो साटो बनाइसके।
हो त्यति बेलै।
त्यतिखेरै टुङ्गो लाग्नु पर्थ्यो नि, मुहान यहाँ हो, खोलो यता जान्छ, पानी बाँड्ने हो भने पनि आधा आधा बाँडौँ भन्ने एउटा हुँदैन। त्यो त हचुवाका भरमा महाकाली सन्धि उनीहरूले ड्राफ्ट गरेर ल्याए, यता सही गरियो। किनभने महाकाली सन्धि पास गर्नेहरू प्रत्येकलाई 2 अरब रुपियाँ दिएको थियो अरे।
प्रत्येकलाई 2 अरब
हजुर, र आलिसान महलहरू ठडिएका हुन् बाहिर।
बिक्री भएर आलिसान महल ठड्यो। त्यसपछि नै हो नि।
सुनेको कुरा हो, मेरै अगाडि त गरेनन्, सुनेको कुरा त भन्न पाएँ नि मैले, मिडियामै सुनेको कुरा हो।
पाइयो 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 पाइयो।
2-2 अरब रुपियाँ उहाँहरूलाई दिए, त्यसपछि भट्टाभट छतले बिल्डिङहरू उहाँहरूका खडा भए, त्यसपछि पजेरो र प्राडोभन्दा तल उहाँहरू हिँड्नै छोड्नुभयो।
नेपालका नेताहरूको अधिकांश घरहरू चाहिँ महाकाली सन्धिपछि बनेको त्यसो भए
हो, विशेष गरी कम्युनिस्टहरूको चाहिँ यिनीहरू फेरि कम्युनिस्टहरूको घर तपाईँले हेर्नु प्रायः सबैको आलिसान नै छ, एक दुईजना कोही कोहीदेखि बाहेक अरू सबैको आलिसान महल एउटा मात्रै होइन, कति ठाउँमा छ।
कम्युनिस्टहरूको चाहिँ कम्युनिस्ट
सुन्दैछु नेपाल त्यही कम्युनिस्ट पार्टीको महासचिवको माथि यो नुवाकोट साइडमा 300 रोपनी जग्गा त चियाबारीका लागि किन्नु भएको छ अरे, पछि रिसोर्ट बनाउनको लागि। जग्गा जताततै, महल जताततै, पैसा जताततै, स्वदेशमा विदेशमा। र पछि हुँदा हुँदा उहाँहरूको जीवनशैली त कस्तो भयो भने महाराजाहरूभन्दा पनि माथिको भयो जीवन स्तर।
जीवन है। उनीहरूले पछि पहिला जनताका लागि भने, त्यसपछि महाकाली सन्धि गरे, महाकाली सन्धि गरिसकेपछि महाराजा बने, महाराजा भइसकेपछि अहिले जनता नै चिन्न छोड्यो। त्यसो भए
जनता चिन्दैन अहिले, जनताको उनीहरूलाई मतलब पनि छैन। यदि उनीहरू कम्युनिस्ट थिए, साँच्चीकै जनतालाई माया गर्थे भने, असल मान्छे थिए भने, जसरी होचिमिनले भियतनाममा क्रान्तिपछि सामान्य लुगा लगाएर काका हो भनेर, काका होचिमिनलाई काका हो भनेर कवितै भनिन्थ्यो त्यतिखेर। होचिमिनको जीवनशैली हेर्नु, 1949मा चाइना लिबरेसन भएपछि जम्मा 2 जोर लुगा 2 जोर जुत्तामा सम्पूर्ण माओको जीवन बितेको।
अहिलेका नेताहरूको जीवनस्तर कस्तो छ नेपाल?
अहिलेका नेताहरूको त भनिहाल्यो नि, देउपाजीलाई 1.5 करोडभन्दा तलको त हुस्की घाँटीबाटै पस्दैन अरे, जबकि पाटनबाट त्यो ठर्रा 2 रुपियाँको ठर्रा खाएको पैसा तिर्या पनि छ कि छैन सोध्नुपर्नेछ।
2 रुपियाँको रक्सी खान नसक्ने मान्छे 1.5 करोडको रक्सी।
1.5 करोडको हुस्की अनि 40,000देखि 1.5 लाख 2 लाख 5 लाखसम्मका वाइनका बोतलै लिएर हिँडिरहेको थियो त उहाँको घरबाट। रोयल सल्युट 53 भनेर बोतलै लिएर हिँडिरहेको थियो त मान्छेहरू। उहाँकै घरबाट रुखस्याकभरि पैसा लिएर हिँड्ने मान्छे त मैले जिउँदै भेटेको।
ओके, अब डाक्टर साहब, यो त एमालेहरूको अथवा तत्कालीन कम्युनिस्टहरूको कुराकानी भयो। उनीहरू अहिले छटपटाउनुको मुख्य कारण चाहिँ के होला डाक्टर साहब?
उहाँहरू सत्ता बिना बस्न सक्नुहुन्न।
एक अर्को कुरो, कुनै पनि बेला पकडा परिन्छ भन्ने डर त्रास छ, किनभने बदमासी गरियो, भ्रष्टाचार गरियो, होइन र? गिरिबन्धु टी स्टेटलाई प्लटिङ गरेर बेच्न खोज्दै थिए 370 बिघा जग्गा, सुनको टुक्रा जस्तो त्यो जग्गा, पिच रोड छ बिर्तामोडदेखि काकरभिटासम्म, त्यो बाटोको दुई साइडमा चिया बगान छ 370 रोपनीमा।
370 बिघा छ हो।
त्यो भनेको एक कट्ठा जग्गा नै करोडौँमा पर्छ। त्यो जग्गा चाहिँ स्वाट्ट लिने, अनि मल्होत्राजीले प्लटिङ गरेर पैसा कमाउने, दामासाईले बाँड्ने, उहाँहरूले चाहिँ मेचीको बगर दिने पर कहाँ हो कहाँ,
मेचीको बगर भनेको कतातिर यो चाहिँ?
खोलाको बगर नि उता पर कहाँको एउटा जहाँको भिर दिए पनि त भयो नि, सट्टा भर्ना।
सट्टा भर्ना, सट्टा भर्ना
त्यसको लागि कानुनसम्म बनाइसकेका थिए।
थिए थिए।
अर्को कुरो, अहिले मन्जु खाँडजी कता हुनुहुन्छ थाहा भएन, आर्जु त अब 24 गते आउने कुरा छ। उहाँहरू भनेको चाहिँ नक्कली भुटानी शरणार्थी, आफ्ना छोराछोरीहरूलाई नक्कली भुटानी शरणार्थी बनाएर बिक्री गरेर पैसा खाएर मोटाएको शरीर हो त्यो।
आफ्ना छोराछोरीलाई बेचेको है,
अर्थात् आफ्ना छोराछोरीको रगत चुसेर मोटाएको शरीर हो।
त्यसरी चाहिँ नभनौँ, त्यसरी नभनौँ। अब यो डाक्टर साहब विशेष गरेर चाहिँ अहिलेको जुन सरकार बनिरहेको छ, यो सरकारको अपेक्षा अनुसार काम गरेको जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई?
होइन, काम गरेको छैन भनौँ भने सहकारी पीडितहरूले पैसा फिर्ता पाउन थालेका छन्, सुकुम्बासीहरूले लाल पूर्जा पाउन थालेका छन्, भ्रष्टाचारीहरू पकडा पर्न थालेका छन्। अब अदालतले छोडिदिन्छ भने त प्रधानमन्त्रीको के लाग्यो र?
त्यो त दोषै भएन नि।
दोषै भएन। उहाँले त पक्रेर बुझाइदिएको त हो नि त, बुझाएको होइन।
हो।
तर अब अदालतमा पनि शुद्धिकरणको आवश्यक छ कि जस्तो लाग्यो। अदालत भनेको चाहिँ निसाफ दिने, दुधको दुध पानीको पानी गर्नुपर्ने अर्गनाइजेसन हो। तर अदालतमा न्यायाधीशहरू पनि पार्टीप्रति लोयल हुन्छन् अरे, मैले सुनेको
बालेन सरकारलाई असफल बनाउन खोजियो भन्ने कुरा बाहिर आइरहेछ नि डाक्टर साहब।
हो।
हो।
अनि उसले केही ल्याउँछ कि छुटाइदिइहाल्ने। जस्तै विष्णु पौडेलजीकै कुरा गर्नुहुन्छ भने पनि 30 करोडका कुरा, 30 बिघा जग्गा, थुप्रै कुराहरू आएका छन् नि, तुरुन्तै छोडिदियो होइन। भनेपछि उहाँहरूको अदालतमा सेटिङ छ विगत 35 वर्षदेखिको। अनि न्यायाधीश हुने बित्तिकै पार्टी कार्यालयमा गएर हजुर मैले पाएँ, हजुरको म जीवनभरि सेवा गर्छु भनेर पुगेको पनि हामीले सुनेका छौँ।
ए त्यस्तो पनि भन्छन् है न्यायाधीशहरू नियुक्ति भएपछि चाहिँ।
हजुर हजुर हजुरले गर्दा मैले पाएँ भन्दै पार्टी कार्यालयमा गएर विनम्रतापूर्वक धन्यवाद दिएको कुरा पनि सुनियो। हामी चाहिँ के चाहन्छौँ भने अदालत भनेको विशुद्ध अदालत नै होस्, दुधको दुध पानीको पानी गरिदियोस्, निसाफ दियोस्। कुनै फाइलहरू 15 वर्षदेखि अड्केर बसेका छन्, कुनै फाइलहरू तुरुन्तै आवश्यकता अनुसार खुल्छन् होइन, कुनै सजाय दिनलाई खुल्छन्, कुनै उन्मुक्ति दिनलाई खुल्छन् भन्ने कुराहरू सुनिन्छ। न्यायालय चाहिँ शुद्ध होस् भन्ने हाम्रो अपेक्षा हो, चाहना हो, सदिच्छा हो,
न्यायालयले गर्दा सरकारलाई अप्ठ्यारो पार्न सक्ने सम्भावना छ त्यसो भए।
त्यही देखिँदैछ। त्यसकारण न्यायालयमा पनि सुधारको आवश्यकता छ भनेर प्रधानमन्त्रीले स्टेपहरू अगाडि चाल्न थाल्नु भएको छ अरे। अब न्यायाधीश हुनको लागि परीक्षा दिनु पर्यो, पार्टीको आशीर्वादबाट हुँदैन, तपाईँसित क्यापासिटी हुनु पर्यो। न्यायाधीश बन्दाखेरि तपाईँको ब्याड ब्याकग्राउन्ड हुनु भएन, तपाईँ घुसिया हुनु भएन, साँच्चीकै निसाफ दिन सक्ने मान्छे मात्रै न्यायाधीश हुनु पर्यो भनेर त्यो लाइनमा एक्सर्साइज गर्दै हुनुहुन्छ अरे प्रधानमन्त्रीले भनेको सुनेको हो। अब मेरो अगाडि भनेको छैन, प्रमाण मसँग छैन।
होइन, त्यो त उ नै भइहाल्यो। हस्, समय र संवादका निम्ति तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु डाक्टर साहब।
हस्, मेरो तर्फबाट पनि धेरै धेरै धन्यवाद।